सिपी हो, सिपी खाने हो सिपी। यो छ नि यो फलामहरू बङ्गेको, यो सबै काटेर यसलाई नयाँ फेर्नुपर्छ क्या। यो पनि यत्तिको भाग काटेर यसमा एउटा अर्को एउटा फलाम टालिन्छ। पर दुईवटा ठुलो ट्रायल चक्का छ। यो चाहिँ पछाडिको भाग है हो, त्यो गनले हानेर यसरी सब। हेलो गुड मर्निङ गाइस, आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम सन्चै छु, ठिक छु, आराम छु, कुशल छु। अहिले चाहिँ म शनिबारको दिन, आज 2025को शनिबारको दिन म ड्युटी जान सुरु गरेको। अब हिजो हामीले जाँच राख्यो, अब चाहिँ त्यो जाँचमा के काम गरिन्छ टु बी कन्टिन्यू बिआइएल ब्लगलाई भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। त्यति भन्दै म लिफ्टबाट झरेर जान चाहन्छु। To be continue blog. Hello good morning गाइसहरू, आशा गर्छु तपाईँहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। हामी पनि यता सन्चै छु। मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ पानी जहाजहरू होइन। आज आएर केही पनि काम गरेको छैन। अहिले 8:30 समथिङ भइसकेको छ। अब उता सल्लाह गर्दैछ होइन। उतापट्टि हाम्रो त हिजो हामीले राखेको जहाजमा चाहिँ धमाधम काम भइरहेको छ होइन। थोजाङको कामहरू धमाधम भइरहेको छ। त्यो वाटर गनले हानेर त्यो सबै त्यो जहाजको मुनिको त्यो जहाजको मुनि त्यो सिपीहरू के के लेउहरू टाँसेको हुन्छ नि, सबै त्यो वाटर गनले हानेर सबै उकाउनुपर्छ। उकाएपछि भुइँमा झरेको हुन्छ नि, हो त्यो भुइँमा झरेकोलाई चाहिँ माथिबाट पानीको फोर्सले हानेर तल साइडमा जम्मा गर्ने, सिकेसाले हटाउने, हटाएर समुद्रमा फाल्नुपर्छ। हो त्यो काम गर्ने काम चाहिँ सबै थोजाङको डिपार्टले गर्छ, हामीले केही पनि गर्नु पर्दैन। हामीले हिजो गरेको हो त्यो भर्याङ हालेको हो, यो भर्याङ हालेको हामीले हिजो एक्स्ट्रा गरेको काम भनेको। अब आज शनिबारको दिन हो, मरभान्ज्याङ मात्र आएको छ। यो मान्छे बोक्ने जहाज हो होइन, अस्ति हामीले लिएर आएको थाहा भएकै कुरो हो। हो यो आएछ पेट्रोल बोक्ने जहाज, मट्टीतेलहरू बोक्ने जहाज, ठुलो जहाज हुन्छ त्यो, त्यसको एउटा मात्र पङ्खा हुन्छ। यहाँ छ होइन पुलिसको जहाज, अनि त्यो हामीले हिजो राखेको, त्यसको उतापट्टि एउटा छ। हेलो गुड मर्निङ गाइस, हिजो हामीले राखेको पाजी बन्ने जहाज चाहिँ हो होइन। यो चाहिँ किन ल्याएको भन्दाखेरि यसको धेरै समस्याहरू देखिरहेको छु होइन। यो छ नि यो फलामहरू बङ्गेको, यो सबै काटेर यसलाई नयाँ फेर्नुपर्छ क्या, काटेर यो चेन्ज गर्नुपर्छ, वेल्डिङ गरेर होइन, यिनीहरू सबै काट्नुपर्छ होइन। यो एउटा बङ्गेको छ, अनि अर्को यहाँ पनि सानो दबिएको छ नि, यो पनि यत्तिको भाग काटेर यसमा एउटा अर्को एउटा फलाम टालिन्छ। अनि उतापट्टि अनि त्यो सकिसकेपछि हिजो यहाँ पुरै हिजो मैले सुरुमा राख्दाखेरि यहाँ पुरै सिपीहरू ल्याएर थियो नि, सबै वाटर गन हानेर यसरी झारिदिया हुन्छ कि उनीहरूले। वाटर गनको पावरले सबै झारिदिन्छ। झारिसकेपछि यसमा ग्राइन्डिङ गरेर बल्ल यसमा पेन्टिङ गर्ने हो। यो चाहिँ पछाडिको भाग चाहिँ यस्तो हुन्छ है, पछाडिको भाग चाहिँ यस्तो हुन्छ। म चाहिँ यहाँ अहिले बिचमा छु, मलाई ठ्याक्कै 9:30 भइसकेको छ। अनि यो एउटा पुल छ, एउटा उनीहरूको पुल हो, यो पुल हो। यो झारिसकेपछि गाडीहरू चढाउने हो, गाडीहरू के के चढाउने उसको सामान अनुसार। अनि यहाँ ठुलो ट्रायल चक्का छ, पर दुईवटा ठुलो ट्रायल चक्का छ। यो चाहिँ पछाडिको भाग है, पछाडिको भागमा आधी जति लेउ र आधी जति लेउ सिपी घुङ्गी जति सब खुर्काइसक्यो होइन वाटर गनले हानेर। वाटर गनले कसरी हानेर उ गर्छ भन्दाखेरि पुरै पावर फोर्स हुन्छ के। उनीहरूले कसरी काम गरेको गर्दो रहेछ म देखाउँछु तपाईँहरूलाई। ऊ पर हानिरहेछ होइन यसरी, हो त्यो गनले चाहिँ हानेर चाहिँ सबै कुटाउनु उकाउँछ क्या। हो त्यो गनले हानेर यसरी सबै उकाएर यहाँ यो छ नि, यहाँ अहिले केही छैन नि, क्या नहानेको वक्तमा कति फोहोर छ होइन यहाँ ल्याऊ। हो यसरी हानेर कोटाउनुपर्छ होइन। यो चाहिँ थोजाङ भन्ने डिपार्टले गर्छ हाम्रो यसमा चाहिँ होइन। हो यसमा यो त्यो गन हान्ने डिपार्टमा चाहिँ पैसा चाहिँ छ, तर शरीर त डामाडोलै हुन्छ। सब इलिगलहरूले गर्छ हाम्रोमा चाहिँ। त्यो थोजाङ भन्ने डिपार्टमा चाहिँ फेरि पैसा चाहिँ यति कमाइ हुन्छ है गाइजहरू है। हाम्रोमा चाहिँ कति कमाउँछ भन्दाखेरि तिनीहरूले दिनमा 3.5 लाख वन कमाउँछ है त्यो गन हानेकोले। भनेको नेपाली दिनमा 35,000 कमाउँछ यिनीहरूले। महिनामा यिनीहरूले थोरैमा नै 9 लाखदेखि 10 लाख 11 लाखसम्म कमाउँछ यिनीहरूले। सबै तिनीहरूले गर्छ। अब यो गन हानेर सबै चिलाउने काम तिनीहरूकै हो, अनि ग्राइन्डिङ गर्ने काम तिनीहरूकै हो, अनि यो यसमा पेन्टिङ गर्ने, पेन्टिङ पनि गनले हानेर गर्नुपर्छ, त्यो पनि तिनीहरूले गर्नुपर्छ है। अनि त्यही भएर त थोचाङ डिपार्टमा चाहिँ एकदम काम चाहिँ गाह्रो हुन्छ, तर पैसा चाहिँ हुन्छ है, पैसा चाहिँ हुन्छ। लिगलीलाई त खासै पैसा दिँदैन, तर इलिगल, यिनीहरू इलिगल हो। 6जना ग्रुप छ यिनीहरूको, लगभग लगभग एक कम्पनीमा, हाम्रो एक कम्पनीमा 22 वर्षभन्दा बढी काम गरेको भन्दै थियो। अनि अहिले चाहिँ यिनीहरूको काम अनुसार हुन्छ। यो गनहरू हान्दाखेरि चाहिँ 3.5 लाख हुन्छ अरे। अनि नर्मली यो ग्राइन्डिङहरू गर्दा चाहिँ 3,20,000, 3,10,000 दिन्छ अरे। मैले अस्ति डिटेल सोधेको। अनि मेरो यो चाहिँ हाम्रो पछाडि कम्पनीको भ्यू हो। अब म चाहिँ यहाँ किन आएको भन्दाखेरि हिजो आल्बा काम गर्ने, घन्टे काम गर्नेहरूलाई यो सफा गर्न लगाएको थियो बेल्चा हानेर। अनि त निकालेको छैन हेर्न आएको। त्यहाँ बाँकी अलिकति छ नि उब्रेको, नहानेको तिनीहरूले। त्यहाँ चाहिँ भोलि त्यो आल्बा काम गर्ने 3 जना आउँछ, 3 जना आउँछ। अनि तिनीहरूले सकेन भने मैले नै सघाउनुपर्छ। टु बी कन्टिन्यू यो सेकेन्ड भ्लगमा हामीले गर्ने काम भनेको यो पेन्टिङ, यो गन हानिसकेपछि सबै यो यिनीहरू सबै यसमा टेप टाल्ने हाम्रो काम हो। यो टेप टाल्ने, यो यिनीहरू उक्काउने, यो नखोल्ने हाम्रो काम हो। अनि काम छैन हाम्रो। उयो पनि हामीले गर्ने काम हो। अरू डिपार्टमा हामीले केही पनि छुनु पर्दैन। अनि यो जानुभन्दा अगाडि यो ब्लकको तारहरू कस्ने हाम्रो काम, हाम्रो डिपार्टको काम भइहाल्यो। त्यसमा मैले नै गर्ने काम भइहाल्यो, अरूले हाम्रो फान्जाङहरूले गर्दैन है। आजको शनिबारको दिन चाहिँ मेरो यसरी नै बितिरहेको छ गाइजहरू होइन। भरे केही काम अरायो भने म टु बी कन्टिन्यू होइन मेरो भ्लगमा समावेश गराउने छु। यो चाहिँ सिपी हो, सिपी खाने हो, सिपी। ए, सिपी खानु ए, सिपी हो, सिपी। हेलो गाइज, अहिले चाहिँ अब कफी खाने टाइम भइसकेको छ होइन, 10 भइसकेको छ होइन। अघि मैले त्यो बेल्चा त्यो सिपीहरू तल त्यो वाटर गनले हानेको त्यो सिपीहरू चाहिँ मैले बेल्चाले साबेलले अलिअलि सरेर बाहिर निकालिसकेँ होइन। किन भन्दाखेरि त्यो अलिकति त्यो ठुलो ठुलो सानो सानो सिपीहरू चाहिँ पर्दैन, वाटर गनले नै सबै उडाएर फालिदिन्छ। ठुलो ठुलो सिपी चाहिँ साबेलले उचाएर साबेलले सोरेर साइड साइडमा राख्नुपर्छ। हिजो त्यही काम गर्न आल्पा काम गर्ने 5 जना बोलाएकोमा तिनीहरूले आधी सकेको थियो, अलिकति उब्रिएको थियो। अनि तिनीहरू आल्बा काम गर्नेहरू भोलि आउँछ। आज मेरो खासै काम नभएर अनि भान्जाङले त के गर्छस् भन्यो होइन। अनि मैले उता लगेर देखाएँ होइन, अनि भान्जाङसँगै गएर लगेर देखाएँ, यो सोर्ने हो, अल्छी लाग्यो, सिमसिमे हो भने अल्छी लागेको छ, बोर भएको छ भनेको मैले म सोर्छु भनेर। अनि फान्जाङ र मैले फान्जाङ एकछिन म सँगसँगै सोर्यो। अनि मैले फान्जाङलाई तपाईँ जानुहोस् म एक्लै गरिदिन्छु भनेर नि त्यो साबुनले सोरेर होइन, अलिकति निहुरिन चाहिँ गाह्रो हुन्छ, तर जाडो जाडो भएको थियो बिहान चाहिँ, अनि ठक्क अहिले गर्मी भयो, जिउ तातिएको छ। अनि अहिले चाहिँ म कफी खान आएको छ, सकिसकेको छ त्यो काम, लगभग त्यो काम सकिसकेको छ। अब कफी खाने हो, अनि बाहिर बसिसकेपछि अनि भरे 11 बजे खाना खान जाने हो। अनि त्यो वाटर गनले हानेर त्यो अझै भित्रको लेउहरू सबै सफा गरेको छैन, आज सकिन्छ। अनि भोलि बल्ल अनि के गर्ने हो, कन्टिन्यू टु बी कन्टिन्यू Euro 7 भ्लगलाई होइन। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हिजो हामीले 1 बजे खाना खाएको थियो नि त, 1 बजे खाना खाइसकेपछि साउले तिमीहरू ढिलो भइस् दुःख गरिस् भनेर भित्ता ल्याइदिएछ फेरि हिजो स्पेसल भिटामिन डी, त्यो पनि खाने अहिले, त्यो पनि खाने हो, यो कफी पनि खाने है, भित्ता यो कफी है। यो खुब सुरु सुरुमा खुब धेरै खाइन्थ्यो, धेरै खानु हुँदैन यो, रातभरि सुत्न सकिँदैन। अब मस्तले 11:30 बजीसम्म बस्ने हो, खाना खान जाने हो। खाना आइसकेपछि फान्जाङ आएर केही काम लाग्यो भने गर्ने हो। फान्जाङ हुर्केसुना बस्न गइसकेको छ अघिदेखि, अब बस्ने हो मस्तले। अघि त बेल्चा सोर्ने काम, त्यो सिपी सोर्ने काम पनि नगर्ने नगर्दा नै हुने हो खासमा चाहिँ। त्यो काम हामीले गर्दैन, त्यो काम चाहिँ आल्बा गर्ने घन्टे काम गर्नेहरूले बोलाएर गर्न लाउँछ होइन, हामीले त्यो काम गर्दैन, हामीले त्यो खासमा त्यो छुँदै छुँदैन। र पनि फान्जाङले अल्छी लाग्यो होला, तँलाई सिमसिम भयो भन्दै थियो। म बाहिर घाम तापेर बसेको, जहिले म घाम तापेर एक्लै मोबाइल चलाएर बस्छु नि त, अनि अल्छी लाग्यो हौ सिमसिम भयो भनेर मैले भयो भनेपछि ल आइज भन्यो। अलिकति सोर्नु बाँकी थियो, त्यही आधी घन्टा जतिमा सक्यो। त्यो आजको काम छैन, आजको दिन 8 घन्टाको काम चाहिँ त्यही हो, आधी घन्टाको काममा आधी घन्टामा त्यो सक्यो होइन। हिजो आधी गरिसकेको थियो त्यो आल्बा घन्टे काम गर्नेहरूले, र अलिकति उब्रेको थियो त्यो मैले गरिसकेको थियो, अब छैन। अब to be continue Euro 7 vlog. अब भोलि अब आइतबार चाहिँ बोलाए पनि म आउँदिनँ, रेस्ट गर्छु, किनकि अस्ति आइतबार पनि गरेको हो नि त, योभन्दा अघिल्लो आइतबार पनि शनिबार आइतबार शनिबार आइतबार गरेर रेगुलर गरेको। अब भोलि चाहिँ म आराम गर्छु, बोलाए पनि आउँदैन। भोलि अर्को दुईजना भान्जाङहरू आउनुहुन्छ होला। ल है गाइजहरू, अब चाहिँ मैले खाना खाइसकेँ। खाना खाएर म यस्तो मजाले बाहिर घाम तापेर बसिरहेको छु। अब आजको काम हाम्रो सकिसकेको छ, खाना खाइसकेपछि काम छैन। अहिले भरे फान्जाङ आएर केही काम लाग्यो भने to be continue Euro 7 भ्लगमा मेरो भ्लगमा समावेश गरिनेछु। काम गरेन भने आज यति नै हुन्छ। सिक्तामा गएर खाना खाएर नै आइसक्यो। अब 1 बजेसम्म बस्ने हो। 1 बजेदेखि अब यो अलिकति घाम अहिले बाहिर मस्तले घाम लागिरहेछ, त्यही भएर म बाहिर बस्न आएको, समुद्रको फ्रेस हावा खाँदै होइन गाइजहरू। हेलो गाइज, फाइनल्ली आजको मेरो शनिबारको दिन पनि मस्तले कट्यो गाइज। अब मेरो आफ्नो रुममा फर्किन जान लाग्यो, मेरो आफ्नो निवासमा राजाको दरबारमा फर्किन लाग्यो होइन। आज खासै काम गरेन, अघि त्यो आधी घन्टा त्यो बेल्चा हानेदेखि अरू केही पनि काम गरेको छैन। अब अहिले ठ्याक्कै 5 भइसकेको छ, शनिबारको दिन। हाम्रो अरू सबै काम गर्नेहरू सबै गइसकेको छ, सुनसान छ यो डिपार्टमा होइन। अरू बेला गाँ गु गाँ गु भन्ने आवाजहरू सुन्थ्यो, आज सुनसान छ। To be continue Euro 7 VLOGS भ्लगमा म चाहिँ अब रुम जाने हो, रुममा गएर नुहाइधुवाइ गर्ने हो। भोलि काम आउँदैन भनेको छ, भोलि अर्को भान्जाङ दुईजना मात्र आउँछ, म चाहिँ आउँदैन। यो अघिल्लो दुईवटा आइतबार पनि रेस्ट गरेन, म भोलि चाहिँ रेस्ट गर्छु भनेको, किनकि अब भोलि म बस्ने हो, मजाले सुत्ने हो होइन, आफ्नो शरीरलाई टाइम दिने, आफ्नो के के गर्नुपर्ने दिनमा होइन, त्यो सबै भिडियोहरू एडिट गर्नु छ, के के गर्नु छ। अनि मैले जानुभन्दा अगाडि यो छाङ्गे बन्द गर्नुपर्छ यो अनिवार्य रूपमा। यो मेरो रुटिनै हो, कोरियनहरू कसैले गर्दैन। ल गाइजहरू, आजको दिन पनि दुःख सुख बितायो गाइजहरू होइन, यस्तै हो। To be continue Euro 7 VLOGS भ्लगमा सब्सक्राइब पनि गर्दै गर्नु होइन। अब म यहाँ मेरो खोङ्गोसिलमा मेरो हुगेसिलमा पुगिसक्यो। मेरो हुगेसिलबाट कपडा चेन्ज गरेर जान्छु गाइजहरू है। त्यतिसम्मको लागि चाहिँ बाई। हेलो गाइज, फाइनल्ली म चाहिँ मेरो आफ्नै निवास आफ्नै दरबारमा आइपुगेसकेको छु गाइजहरू होइन। युरो 7 VLOGS भ्लगलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज शनिबारको दिन पनि मस्तले कटायो। अब भोलि मस्त सुतेर बस्ने हो, आराम गर्ने हो। भोलि चाहिँ तिमीलाई दिनको 50,000 दिन्छु भन्दा पनि म आउँदिनँ भनेको, किनकि रेस्ट पनि गर्नु पऱ्यो नि त शरीरलाई होइन। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। म चाहिँ अहिले थाहा भएको छ, म लिफ्टमा छु, मेरो रुम पुगिसक्यो। आजको दिन मस्त कि मस्त कटायो। आशा गर्छु तपाईँहरूको दिन पनि राम्रै होला, आराम कुशली होला, स्वस्थ रहनु, व्यस्त रहनु भन्दै to be continue next vlog.